धेरै जस्तो महिलाहरू बिग्रिनु कारण चाहिँ मलाई मेरो बुढाले, मेरो बोयफ्रेन्डले मलाई वास्ता गरेन, माया गरेन अनि म बिग्रेको भन्छ नि, तर यो होइन। केटाहरूले माया अति गर्छ होइन, धेरै गर्छ माया, तर कहिले देखाउँदैन। केटीहरूले माया गर्छ, त्यो देखाइहाल्छ। केटा र केटीमा फरक यति नै हो। अब मलाई मेरो बुढाले वास्ता गरेको छैन, मैले त जहाँ गएर जे गर्दा पनि हुन्छ भन्छ। अनि चाहिँ उसले त्यो महिलाले चाहिँ गलत बाटो रोज्छ कि जब गलत बाटो रोजिसक्छ, गलत बाटो रोजिसकेपछि चाहिँ उसको श्रीमानले थाहा पाउँछ। उसको श्रीमानले थाहा पाइसकेपछि त्यो महिलालाई पछि डिभोर्स दिन्छ। डिभोर्स दिइसकेपछि एउटा महिलाको हालत के होला? जब माइती जान्छ, माइतीमा पनि सबैको हेला हुन्छ होइन, घर जाउँ घर हुँदैन। तब त्यसपछि त्यो महिलाको जिन्दगी सकियो। त्यसपछि उसको अन्तिम विकल्प भनेको आत्महत्या होइन, नत्र उसको विकल्प केही छैन क्या। तिमीले भन्दा पनि तिम्रो बुढाले तिमीलाई धेरै याद गरिरहेको हुन्छ। तिमी कहाँ जाँदैछौ, के खाँदैछौ, कोसँग बोल्दैछौ, कसरी हिँड्दैछौ होइन, त्यो कुराहरू तिमीले याद गर्नुपर्छ। यदि यो कुराहरू सधैँ सम्झेर याद गरेर हिँड्यौ भने तिम्रो भविष्य राम्रो हुन्छ।